गाइज के छ खबर? Good morning. हामी चाहिँ सबैजना ठिक छौँ। अब यहाँबाट निक्लिने तर्खरमा छौँ र निक्लिने क्रममा चाहिँ एउटा सानोतिनो भिडियो क्लिप लिइदिउँ न, हजुरलाई पनि देखाइदिउँ न आजको मर्निङ भ्यू के कस्तो छ यहाँको। यहाँ देख्न सक्नुहुन्छ यो ब्रिज छ, यतानिर यो झलङ्गे छ र यो चाहिँ रानी महल हेर्न सक्नुहुन्छ। मैले जुम गरेर पनि देखाएँ,
Oh my God.
यस्तो छ मर्निङ भ्यू। र यहाँ क्याम्पिङ पनि बस्नुभएको छ साथीहरू। र हामी चाहिँ यहाँ बसेका थियौँ। यहाँ पनि मैले जुम गरेर देखाएँ, यस्तो हुनुहुन्छ। आज चाहिँ खासै धेरै थिएन यहाँको ग्रुप, दुई तिनवटा टोली थियो। र यहाँको मर्निङ नजारा प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ। यहाँ हेर्न सक्नुहुन्छ भ्यूहरू चाहिँ खतरा छ। ल हाम्रो केटाहरू पनि यहाँ आएछन् छतमा, यहाँबाट के कस्तो देखिन्छ जाउन त भनेर आएको छ है। ओइ बड्डा
ए
यता हाम्रो बिग ब्रदर। ल गाइस अब यहाँबाट निस्किन्छौँ र हाम्रो यहाँदेखिको यात्रा चाहिँ अब रानी महल हुन्छ, त्यसपछि दरबार, त्यसपछि घर गइन्छ। चाहिँ श्रीनगरको डाँडामा आएको छौँ। पछाडि देख्न सक्नुहुन्छ बाइक यता पार्किङ गरेको छौँ। र बिहानमा चाहिँ खासै भिड हुँदैन यहाँ। ल अहिले चाहिँ 9 बजे छ ठ्याक्कै भन्नुपर्दाखेरि। केटाहरू चाहिँ टिकट काट्न लागेन र टिकट काटेपछि हामी चाहिँ यसो आज घुमिन्छ यतातिर। र कति रुपियाँ टिकटको? 20 रुपियाँ। र हामीले चाहिँ टिकट काटिसकेका छौँ। केटाहरू पछि पछि आउँदैछ हाम्रो ग्याङ। ए उता सुनिल हाम्रो, उता हाम्रो बड्डा, उता हाम्रो बिग ब्रदर।
हामी अगाडि जान्छन्।
ल केटाहरू अगाडि अगाडि जाँदैछन्।
ल गाइजहरू
र भित्र प्रस्थान गरिसकेपछि के के छ यहाँको फेरि पुनः एकचोटि देखाउँछु। भ्लग चाहिँ मैले पहिला पनि बनाइसकेको छु यहाँको सेम यही टाइमिङमा जो हामी पहिला पनि रानी महल गएर आउँदाखेरि फर्किँदाखेरि बसेको थियौँ मर्निङ टाइममा। र फेरि पनि आएको छौँ। हेरौँ के कति परिवर्तन भएछ 2 वर्षको अन्तरमा, देखाउँछु है साथीहरू। ल अनि गाइजहरू मैले चाहिँ योभन्दा पहिलाको भ्लगमा चाहिँ भनेको थिएँ डेटिङ सेटिङ बस्नको लागि डेटिङ स्पोट चाहिँ खत्रै छ,
Let's go.
ध्वस्तै राम्रो छ, ध्वस्तै।
कति आउनुभयो आउनु भएन। यसो यो भिडियो मार्फत अहिले चाहिँ मलाई आफ्नो प्रतिक्रिया र कमेन्टमा दिनु होला, ठाउँ कस्तो लाग्यो, आउनुभएको छ भने आउनु भएन नि। ल फेरि पनि मैले हार्दिक अपिल गरेँ, आउनु होला, घुम्नु होला, पिकनिक आउनु, घुम्नु, जेसुकै गर्नुहोस्, ठाउँ चाहिँ ध्वस्तै अरिब छ।
नमस्ते गौमाता।
ए यता चाहिँ हाम्रो राष्ट्रिय जनावर गाई केटाहरूले ढोक्दैछन्। ल ल गाइज आज चाहिँ हामी वाइल्ड आज हिँड्न सक्छस् कि नै सुनिल? त माथि सर्टकट छ के झप्के तानौँला बरु यार।
सर्कट हो क्या?
गजब बेइज्जती है।
उकालो चाहिँ ध्वस्तै छ गाइज। यो चाहिँ श्रीनगरमा पनि एउटा पानामाको जङ्गल पर्दो रहेछ गाइज। यहाँ चाहिँ यस्तो डेन्जर डेन्जर बाघ भालुहरू चितुवाहरू पाउँछ। हामीले एकदम रिस्क पनि छ, तर पनि हामी गइरहेको छौँ गाइज। र यहाँ आउनुभयो भने एकदम सुरक्षा आफूलाई दिने, अब के हात हतियारहरू लिएर आउनुहुन्छ कि के लाएर आउनुहुन्छ, लिएर आउनुहुन्छ, पक्कै लिएर आउनु होला, नत्र यहाँ बाघ भालुले अट्याक गरिहाल्छ गाइज। के हो सुनिल, धौ भयो?
मैं नहीं बताऊंगा।
ल हाम्रो साथी चाहिँ थाके जस्तो छ अलि, त्यही त हो नि। अब हामी दुब्लो पातलो परियो, अलिअलि केटाहरूको ज्यान पनि छ नि त, अब त्यही भएर केटाहरूलाई अलिक धौ पनि भयो।
ले
ए ल लास्ट थाकेछ साथी। ल गाइज हामी फाइनली यो भ्यू टावरनिर आएको छौँ। र पहिला आउँदाखेरि ताला लगाएको थियो गाइज, र अहिले पनि ताला लगाएको छ, के छ कन्डिसन जाँदैछौँ। मौका मिल्यो भने चढ्ने मेरो ठुलो रहर छ यो उसमा। र त्यहाँ गएर पनि मैले गाइजहरूलाई के कस्तो भ्यूहरू आउँछ एकदम मजाले देखाउने छु। यदि छिर्न पाइयो भने, छिर्न पाएन भने के भनौँ र, ताला पड्काएको छ जस्तो लागिरह मलाई। यहाँको यो खुल्ने टाइम चाहिँ खै सायद 10 बजेपछि हो कि हामी चाँडै आएर हो कि जहिले बन्द हुन्छ। अहिले पनि गाइजहरू ताला पड्काएको रहेछ।
साले तेरी जॉब और तेरे मालिक को खा जाऊंगा।
टिकट काउन्टर जहाँसम्म यही होला, तर हेर्न सकिन्छ यो ताला चाहिँ लगाएर बसेछन्। छिर्न चाहिँ ठुलो रहर छ, भित्रबाट पनि ताला पड्का रहेछ।
कन्ट्रोल।
जान चाहिँ मन छ त्यसमा, के गर्नु त, चाँडै आएछ हामी क्या।
कन्ट्रोल।
साला ये दुख का खत्म नहीं होता बे।
ल गाइज स्याहार्ने। ल गाइज भोक लाग्यो यार, पेट पूजा गर्दैछौँ बिहानमा। अब हाम्रो नास्ता स्वरूप यही भयो, फुजी स्याउ अलिकता थियो, केटाहरूले स्याउ हान्दैछन्, भोक पनि लाग्यो। ल आजको ब्रेकफास्ट चाहिँ यो हुने भयो हाम्रो। गाइजहरू केटाहरू चाहिँ अगाडि अगाडि गइरहेको छ, म चाहिँ पछाडि पछाडि छु। मलाई केटाहरूले छोडेर गए। अब केटाहरूले भन्दैछन् छिटो छिटो जाऊँ, धेरै नबसौँ यहाँ भनेर। अब चाहिँ निस्किनुपर्छ गाइज, धेरै चाहिँ घुमेन यहाँ श्रीनगरमा पनि। र फेरि एकचोटि अनुरोध गर्न चाहेँ मैले साथीहरूलाई, मैले चाहिँ युट्युब च्यानल खोलेदेखि मैले चाहिँ त्यसमा भिडियोहरू खासै पोस्ट गरेको छैन। सब्सक्राइबरहरू चाहिँ एकदम स्लो मोसनमा बढिरहेको छ, धेरै सब्सक्राइबर पनि पुगेको छैन। प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा प्रेस गरेर अलमा क्लिक गर्नुहोला भन्न चाहन्छु, ताकि मैले नयाँ नयाँ भिडियो पोस्ट गरेको हजुरहरूले छिटो नोटिफिकेसन आउँछ र हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ अलमा प्रेस गर्नुहोला। र मेरो चाहिँ सब्सक्राइबर एकदम स्लो मोसनमा बढिरहेको छ। साथीहरूलाई चाहिँ मैले हार्दिक अपिल गरेको गरेछु, प्लिज मेरो युट्युब च्यानलमा आएर जोडिनुहोस् है साथीहरू। ल मेरो भ्लग चाहिँ अब लगभग अन्तिम अन्तिममा छु।
सिस्टम पार देंगे।
अब हेरौँ, अब कतै गइयो भने बनाउँछु, नत्र भने यही पनि अन्तिम हुनसक्छ गाइजहरू। केटाहरू अगाडि छन्। ल